नेपालको एउटा यस्तो ग्याङ मर्डर जसमा टाउको अलग र शरीर अलग हुन्छ र यो सुरु हुन्छ एउटा मोबाइल चोरीदेखि। र यो भिडियोमा मैले दुईटा केस एक्सप्लेन गर्नेछु र दुईटै केस ग्याङ मर्डर हुन्। 25 वर्षको अर्जुन दास जानकी गाउँ कैलाली जिल्लादेखि थियो र उसलाई एउटा मोबाइल चोरेको भन्दै 10 जनाले हत्या गर्छन् र उनीहरू इन्डियातिर भाग्छन्। उनको डेड बडी 2078 साल 9 महिना 4 गते एउटा घाँस काट्ने व्यक्तिले देख्छ र अर्जुन दासलाई मार्नुभन्दा 3 दिन अगाडि कमल साउदको मोबाइल हराएको हुन्छ। सुमित साउदले चोर्यो भन्ने शङ्कामा सुमित साउदलाई कुटपिट हुन्छ। सुमित साउद चाहिँ मोबाइल हराउनुभन्दा अगाडि कमल साउदको घर सुतेको हुन्छ। सुमित साउदलाई मारेको हुनाले मनोज भण्डारी, बामबहादुर बोहरा मिलेर रु 25,000 बराबरको नेत्राभेट टेन चोरेर जङ्गलमा लुगाउँछन् र यो एउटा औषधि हो, काइन्ड अफ ड्रग्स। र अर्जुन दासलाई मोबाइल चोरेको र त्यो मोबाइल अर्जुन दासले हर्के भतलाई दिएको र यो कुरा सुमित साउदले थाहा पाएपछि कमल साउदलाई यो मोबाइल रिटर्न हुन्छ र सुमित साउद त्यही व्यक्ति हो जो कमल साउदको मोबाइल चोरेको शङ्कामा मार खानुहुन्छ। र त्यो मोबाइलको चोर अर्जुन दास हुनाले र मोबाइल चोरेको भन्दै सुमित साउदले मार खान परेको भन्दै मनोज भण्डारी, सुमित साउद, बामबहादुर बोहरा, सुशील मायल, दिलीप दास, बादल विके र करण दर्नाल अर्जुन दासलाई मार्ने प्लान बनाउँछन्। र मिति 2078 साल 9 महिना 2 गते त्यही ग्याङहरू एउटा सामुदायिक जङ्गलमा भेला हुन्छन् त्यही औषधि खानलाई र त्यसमा अर्जुन दास पनि हुन्छ। I think Arjun Das पनि तिनीहरूको ग्रुपको एउटा मेम्बर थियो। सबैजनाले औषधि खाए र कमल दासको चोरी भएको मोबाइल अर्जुन दासले चोरेको तर सुमित साउदले मार खानु परेको भन्दै त्यही विषयमा बोलाबोल भनाभन भयो र यतिसम्म त ठिक थियो र अर्जुन दासलाई दोषी देखाइ, हुन त हो त्यो दोषी हो, सबैजनाले मिलेर अर्जुन दासलाई कुटपिट गरेर हातखुट्टा बाँडिदिए र 4-5 घन्टापछि अर्जुन दासलाई मार्ने प्लान बन्यो र सुशील मायलले खुकुरी उपलब्ध गराई आफू घर जान्छ। राति 11 बजे मनोज भण्डारी लगायत अरू मेम्बरहरूले अर्जुन दासलाई साँझको रूपमा हातखुट्टा बाँडी खुकुरी प्रहार गरी अर्जुन दासको टाउको अलग शरीर अलग पारिदिन्छन् र टाउको 2 फिट टाढा राखिदिन्छन्।
खुकुरी ल्याएर अनि करिब 2 बजीतिर अनि उसलाई बाँधेर अनि उसको घाँटी काटेको थियौँ तिनजनाले। फर्स्टमा मैले नै हानेको थिएँ, अनि त्यसपछि दिलीप दासले हानेको थियो, त्यसपछि सुमित साउदले। अनि त्यसपछि उसको घाँटी तिनीहरूले त्यतै राखिदिएका थियौँ। अनि हामी त्यस्तै सुतिहाल्यौँ आगो गरेर। अनि त्यति बेला हामीलाई केही मतलब थिएन, के गऱ्यौँ के गरेनौँ त्यो चिजको हामीलाई केही मतलबै थिएन। अनि जब लगभग लगभग हामी 4:30 बजीतिर उठ्यौँ, 2.5 घन्टापछि दुईजना सुतेका थिएनन्, उनीहरूले उठायो। अनि हामीहरूले अनि याद आयो कि हामीले त मान्छे मारेर बसेका छौँ, यहाँ सुतेका छौँ, पल्टाएका छौँ। अनि त्यसपछि अब मन आत्तिनु लाग्यो, फेरि फेरि डराउनु लाग्यो फेरि। अनि के गर्ने के गर्ने भन्ने भयो। अनि मसँग 7-8 हजार रुपियाँ थियो। मैले अर्को दिन यता काठमाडौँ पढ्न भनेर घरकाले पैसा दिएको थियो मलाई, आउने भनेको थियो मेरो। अनि त्यही पैसा लिएर हामीहरू दिल्ली गयौँ, दिल्ली हुँदै अनि मुम्बईतिर गयौँ। ल ठिक छ, ल।
र सबैजनाले लागु औषधि खाएर अर्जुन दासलाई मारेको ठाउँमा बस्छन् रातभरि। र मिति 2078 साल 9 महिना 3 गते बिहान 7 बजे मनोज भण्डारी, बादल विक, दिलीप दास, बामे बोहरा, सुमित साउद र विवेक सिंह इन्डियातिर लाग्छन् र कनकलाल विके, करण दर्नाल, सुशील मायल र दुईजना नाम नखुलेका व्यक्तिहरू कैलालीमै लुकेर बस्छन्। सुमित साउद, मनोज भण्डारी, दिलीप दास, बामे बोहरा भारतको विभिन्न ठाउँमा बसाइँ सर्दै आएको र काम खोज्दै गर्दा जिल्ला रूपन्देही सिद्धार्थ नगरपालिका वडा नम्बर 1 देखि बेल्या बोर्डरबाट मिति 2079 साल 1 महिना 1 गते उनीहरू पक्राउ पर्छन्। झगडाको मुख्य जडा नै कमल साउद हो, त्यो खै त भन्नुहोला, त्यो नै निर्दोष हुन्छ लास्टमा।
कमलले चाहिँ यो ग्रुपलाई चाहिँ फोन गर्यो, यो भण्डारीको ग्रुपलाई चाहिँ, मनोज भण्डारीलाई फोन गर्दा चाहिँ अब यिनीहरूसँगै एउटै ग्रुपमा इन्डियातिर गइरहेको थिए मनोजकै नेतृत्वमा चाहिँ। अनि फोन गर्दा चाहिँ त्यस पश्चात चाहिँ मनोजले चाहिँ भनेको छ, हामी चाहिँ यसरी जाँदैछौँ। अनि यसै ग्रुपमा चाहिँ अरू चाहिँ बमे बोरा लगायतका थिए। अनि यिनीहरू ब्याक म्युजिक यिनीहरूले चाहिँ ए टाउको कता छुना छिलाइसक्यो, पछि थाहा भइहाल्छ भनेर त्यसरी बोले। बोलेपछि उसले आफ्नो बचाउका लागि कमलले चाहिँ त्यो भिडियोको चाहिँ मृतकको चाहिँ परिवारजनलाई ल है मेरो संलग्नता छैन, यो गर्ने मान्छे अरू नै हुन् होइन, मैले यसो धम्काएको भए तापनि मेरो संलग्नता चाहिँ छैन है भन्ने आफ्नो बचाउका लागि त्यो भिडियो चाहिँ यसरी दिएको चाहिँ बुझिन्छ।
र मनोज भण्डारीको र कमल साउदको कल रेकर्ड लिक हुन्छ।
चप्पल हान्दाखेरि होइन, डाइरेक्ट खुकुरी घाँटीमा। राम्रोसँग एक दुई दिनमा खबर पुग तपाईँ पाइहाल्नुहुन्छ होइन। घाँटी अलग छ, शरीर अलग छ होइन।
कसको?
जसको भए पनि होइन, अलग छ होइन। यति कुरा बुझ होइन। म यहाँ कहाँ पुगिसकेँ, कहाँ पुगिसकेँ।
सेकेन्ड स्टोरीमा जानुभन्दा पहिला तपाईँहरूले भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। र यो हो सेकेन्ड स्टोरी र यो पनि ग्याङ मर्डर नै हो। 23 वर्षको भूपेन्द्र बडुवाल एउटा युवा भनौँ एउटा साधारण मान्छे कैलालीको लम्की चुहामा बस्थे। कार्तिक 23, 2078मा उनलाई 21 जनाले ग्याङ मर्डर गर्छन्। यिनको नाम चाहिँ थाहा भएन मलाई, तर भूपेन्द्रको हत्या हुँदाखेरि यिनी सँगै थिए। प्लस त्योभन्दा अगाडि पनि यिनी फुटबल खेल्न गएको बेला भूपेन्द्र पनि एकछिन त्यहाँ गएको थिए र यिनी फुटबल खेलेर घर आउँदा भूपेन्द्र चाहिँ जिममा थिए र यिनीलाई भूपेन्द्रले कल गरेर जिममा आइज भाइ भन्छन् र यिनी आफ्नो बाइक लिएर जान्छन्। भूपेन्द्रलाई लिएर आउँछन् र आफ्नो बाइक घरमा राख्छन् र भूपेन्द्रको बाइकमा आस्था गएर नास्ता खान्छन्। तर त्यो बेला चाहिँ भूपेन्द्र हुन्नन्, यिनी मात्र हुन्छन्। यिनले नास्ता खाँदै गर्दा भूपेन्द्र एक्कासी आएर जाम भाइ मेरो घर भात खान भन्छन् अनि दुइटैले खानासाना खान्छन् र यिनीहरू पछाडि कटेजमा सुत्न जान्छु भनेर जान्छन्, बट त्यहाँ नगएर फेरि आस्थामा जान्छन्। एउटा कपिल भन्ने व्यक्तिको कल आउँछ भूपेन्द्रलाई र भूपेन्द्रलाई भन्छ मलाई पुलिसले लखेटिरहेछ, यहाँ आइज भन्छ। र भूपेन्द्रले यिनीलाई भनेको हुन्छन् र यिनले चाहिँ यति राति कहाँ जाने हुन्छ दाइ भनेको रहेछन्, बट उनीहरू जान्छन् र यिनीहरूको बाइकमा पेट्रोल हुन्न र कपिललाई भन्दाखेरि कपिलले भरेर आइज भन्छ। भूपेन्द्रले एउटा दाइसँग पैसा मागेर पेट्रोल भरेको रहेछन् र यो चाहिँ करिब 6-7 बजे हो। कपिल भन्ने व्यक्ति चाहिँ टिकापुर रहेछ र फेरि कपिलले भूपेन्द्रलाई मलाई कर्णालीका केटाहरूले लेखिदिरहेछन्, मलाई बचाउन आइज भन्छ, म खेतमा लुकेको छु भन्छ र कपिलले भूपेन्द्रलाई आफ्नो लोकेसन दिन्छ। भूपेन्द्रले टिकापुरको आफ्नो मामालाई यो यो लोकेसन भनिदिएको हुन्छन्, तर त्यो लोकेसन उनको मामाले पनि भेटाउँदैनन् र यिनीले भूपेन्द्रलाई नजाम दाइ भनेको हुन्छन्, तर केही हुँदैन भनेर भूपेन्द्रले यिनीलाई लग्छन् र यिनीहरू पुग्छन् पनि र कपिललाई कहीँ नभेटेपछि सिद्धार्थ होटल अगाडि बोलाउँछन् र भूपेन्द्रहरू सिद्धार्थ होटलको अगाडि जान ला बेला त्यहाँ केराबारी रहेछ, त्यसैको अगाडि केटाहरू रहेछन् र यिनीले बाइक चलाउन ला रहेछन् र ती केटाहरूले यिनीलाई रोक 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 भनेको रहेछन्, तर यिनीले बाइक कुदाउँछन् र ती केटाहरू भूपेन्द्रको पछाडि लाग्छन्। भूपेन्द्रको मामा घर सिद्धार्थ होटलको छेउछाउमा रहेछ र त्यहीँ लगेर झर्दाखेरि भूपेन्द्र झरेर गेटभित्र छिर्न ला हुन्छन् र यिनी बाइकबाट झर्न ला हुन्छन् र ठ्याक्क त्यही केटाहरू आइपुग्छन् र आर्यन भन्ने केटोले भूपेन्द्रको कपाल समाउँछ। अरू केटाहरू आएर यिनीलाई कहाँ होस् कहाँ होस् भन्छन् र यिनले मामा घर भन्छन् र यिनी त्यहाँदेखि भागेर झारतिर लुक्न जान्छन् र यिनी बेहोस हुन्छन् आफ्नो दाइको चिच्याउन ला साउन्ड सुनेपछि। र भूपेन्द्रको चाहिँ पहिलेदेखि यिनी ग्याङहरूसँग दुश्मनी थियो र भूपेन्द्रलाई चाहिँ नन्डु स्क्वाड भन्ने ग्याङले मारेको रहेछ र इन्भेस्टिगेसन गर्दै जाँदा 22 जनालाई मुद्दा पर्छ र यिनी 3 जना मेन दोषी साबित हुन्छन् र यिनीहरूलाई डिस्ट्रिक्ट कोर्टले बेलमा छोडिदिएको हुन्छ र फेरि रिअपिल गर्दा हाइकोर्टले यिनीहरूलाई दोषी थरी गर्छ र यिनीहरूलाई कस्टडीमा लिइन्छ। दोषीहरूको नाम सबिन जङ शाही, विकास खड्का, लोकेन्द्र कुमार। र यो केसमा धेरै मान्छे छन्, लगभग 21-22 जना छन्। कोही मान्छे अझै फरार छन् भने the Himalayan times अनुसार 13 जनालाई थुनामा हालिसकेको थियो र अरू फरार थिए। र यो केसको बारेमा अझै अपडेट आएको छैन, आयो भने म पक्कै भन्ने छु। सो गाइस, आजको लागि यति नै। मिल्छौँ हामी अर्को नेक्स्ट भिडियोमा। मन पर्यो भने लाइक गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु।